फेरि सरले 500 सहयोग गर्नुभयो, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। कुलदेवता रक्षा गर्नु मेरो।
राम्रो यता यताको विदेश जानु राम्रो गरेर पैसा कमाएर आमालाई पुऱ्याउन आउनु ए हाम्रो छोरा।
आउँछु म आउँछु। ल हस् है, हस् हस् आमा हस्। ल सरोज दाई पुगेँ तपाईँको घरमा म चाहिँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। नमस्ते। एकदमै दुःख पनि छ, सुख खुसी पनि छु, किन भनेपछि खासमा चाहिँ सरोज दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। सरोज दाईको हजुरआमा हुनुहुन्छ। यहाँ चाहिँ म 2 दिन बसेँ, आज तेस्रो दिन, 3 दिन भनौँ होइन। एकदमै राम्रो गर्नुभयो आमाले, धेरै राम्रो गर्नुभयो। यो जुन आमा हुनुहुन्छ उहाँ आमा मात्र नभएर एकदमै धेरै के आफ्नो लागि मात्र नभएर अरूको लागि धेरै सोच्ने के यस्तो मान्छे हुनुहुन्छ यो ठाउँमा पनि। मलाई लागेको थियो म त्यो ठाउँमा गएर यो ठाउँमा आएर बास पाउँछु कि पाउँदिनँ भनेर, तर उहाँले दिनुभयो कि मलाई। सरोज दाईले गर्नुभयो कुरा, झन् उहाँले एकदमै धेरै धेरै राम्रो कुरा गर्नुभयो, सुख दुःखको कुरा गर्नुभयो, धेरै खुसी लाग्यो। अब आउँदो दिनहरूमा पनि यस्तै यस्तै राम्रो बाटो पाइयोस्, मलाई पशुपतिनाथले रक्षा गरून्, कुलदेवताले रक्षा गरून्। धेरै धेरै धन्यवाद। मेरो यो फोक्सुन्डोको विथआउट मनी बिना पैसाको यात्रा एकदमै सफल भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। उहाँलाई त मनैदेखि धन्यवाद, जति भने पनि पुग्दैन उहाँलाई, किनभने उहाँ कान सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न राम्रोसँग, बुढो भइसक्नुभयो, 71 वर्ष लागिसक्नुभयो उहाँ चाहिँ। अहिले मेरो बिदाई गर्दै हुनुहुन्छ। मैले यहाँ सबै घुमिसकेँ। अबको दिनहरूमा उहाँलाई अझै राम्रो होस्, धेरै धेरै बाँच्नु, धेरै धेरै माया छ आमालाई। हस् आमा, हस्।
हो राम्रो त छ हाम्रो छोरा। फोक्सुन्डो आउनुभयो अनि घुमेर फोक्सुन्डो ठाउँ सबै घुमेर ताल फोक्सुन्डो तालको दर्शन गरेर हाम्रो छोरा जस्तो भएर आएको राम्रो गरी अनि जानु लाग्यो अनि राम्रो गरी पुग्नु होला।
हस् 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 आमा।
राम्रो बुझ्नु होला।
Hey guys, welcome to my new vlog, new day. आज फोक्सुन्डोको 2 डे होइन, हिजो पनि घुमेर आज पनि अहिले बिहान पखको यो टक्क बिहान शिरशिर हावामा, आहा बबाल हावामा म जाँदैछु। एकछिन उता फोक्सुन्डो पुगेर आउने। हिजो चाहिँ पानी आयो आधामा, त्यही भएर चाहिँ अब मैले उता अलि भिडियोहरू र क्लिपहरू लिन सकिनँ। यस्तो छ माथि टक्क हिउँ परेर है, यस्तो भएको छ यहाँ चाहिँ। अब म चाहिँ एकछिन उता गएर आउँछु, ताल गएर आउँछु। फोक्सुन्डो ताल गएपछि फेरि खाना खाएर चाहिँ आज म निस्किने होइन। अहिले चाहिँ म टक्क तालमा एकछिन अलिक काम छ मेरो है, फोटोहरू क्लिप्सहरू लिनु पर्यो, अनि म एकछिनमा फर्किन्छु। ल डे टूको फोक्सुन्डोको डे टूको भ्लग स्टार्ट भइसकेको छ र मेरो काठमाडौँदेखि फोक्सुन्डोको यात्रा आज चाहिँ 7औँ दिन होइन, 7 दिन भइसकेको छ। ल अहिले चाहिँ म लागेँ फोक्सुन्डोतिर। ल म पुगिरहेको छु फोक्सुन्डो, यतै नजिकै जाने आज चाहिँ। अहिले चाहिँ एकैछिन मेरो काम छ, यो काम सकाएर चाहिँ फेरि अब म खाना खाएर निस्किनुपर्छ त आज होइन। ल नेक्स्ट डे पनि फोक्सुन्डो देखियो। आम्मा कति राम्रो हो कि उता, तपाईँहरूलाई देखाउँछु। हाय चिसो पनि यस्तो ओइल्डै छ, हिजो पानी परेर माथि डाँडाकाँडा हिउँ परेर गाइस यस्तो लास्ट हिउँ पऱ्यो, चिसो पनि लास्ट तोपर्छ, यो कानहरू यस्तो चिसो भइरहेछ कि होइन। अहिले चाहिँ त्यही भएर म यतै जाने, नजिकै, यता नजिकै गएर फेरि फर्किन्छु म चाहिँ। अनि फोक्सुन्डोको पानी टक्क लाएर लिएर जानु परेन त घर होइन। फोक्सुन्डो पानी लिने अनि टक्क जल हो नि त, यो भनेको त एउटा जल हो नि होइन, यसलाई चाहिँ लिने होइन। अनि त्यसपछि फेरि टक्क लगाएर हरेक काममा काम लाग्छ नि त यो पानी, यो डोल्पाको हाम्रो पानी चाहिँ काम लाग्छ। अहिले बिहान चाहिँ यस्तो छ फोक्सुन्डो है, उता यस्तो छ। आज नि घाम लाग्दैन जस्तो छ, फेरि पानी पर्छ जस्तो छ। अहिले एकछिन उता गएर म चाहिँ आउँछु, उता गएर एकछिन रमाइलो छ यात्रा। जस फोक्सुन्डोको 2 डे मजा आइरहेछ, रमाइलो भइरहेछ। ल म उतै जान्छु हस्।
देउरालीको चिसो चिसो हावाले। लु हेर्दै जाऊँ बिहानको फोक्सुन्डोको ताल कस्तो छ त होइन गाइस। ल यहाँ गेट बनाएको रहेछ, यहीँबाट जाऊँ टक्क लगाएर तालको नजिकै हेर्नुपर्छ नि। हिजो म यहाँ आएन नि त, हिजो म माथिबाट गएको के, उ त्यो माथिबाट गएको, अनि यता चाहिँ आएन किन भनेपछि आज बेलुकातिर आउँछु, आउने बेला चाहिँ आउँछु भनी सोचेको थिएँ, फेरि आधा बाटोमै पानी परिदिरहेको के, पानी पऱ्यो, पानी परेर म त यस्तो भिजेँ। रेनकोट थियो तैपनि तलतिर मैले त्यो वाटरप्रुफ पेन लगाएको थिएन कि, त्यही भएर तलतिर चाहिँ प्यान्ट चाहिँ मेरो बबाल भिज्यो। त्यति त भिजेन तर सुकेछ फेरि बिहान टक्क लगाएर। यो यता बस्ने ठाउँ, यहाँबाट हेर्नुपर्छ फोक्सुन्डो टक टक होइन, बबाल छ नि। ल गाइस पुगिसकेँ म फोक्सुन्डो है। ए गाइस यता छु म फोक्सुन्डो टुडे होइन, दोस्रो दिन। अब एकछिनमा म निस्किन्छु होला, तर बबाल छ। सो मैले चाहिँ यहाँ क्लिपहरू लिएँ, भिडियोहरू पनि बनाइसकेँ, सबै काम गरिसकेँ। अब यहाँ सबै यो अब गर्नुपर्छ। एउटा सरप्राइज चाहिँ तपाईँलाई थियो, सबैजनालाई के थियो भनेपछि म मात्र नभएर तपाईँहरूलाई सरप्राइज दिन्छु पनि भनेको थिएँ प्रकाश ग्याङलाई होइन। साँच्चीकै हेर्ने हो त, साँच्चीकै हेर्ने हो? ल हेर्नु फेरि। हाम्रो संस्कृति हाम्रो पछ्याण दिपज्योति सङ्घर्ष समाज दुहु 4 पोक्से दार्चुला, प्रकाश कार्की युट्युब च्यानल रहेको छ। अनि यता चाहिँ हाम्रो आमाहरू हुनुहुन्छ। यो चाहिँ गौरा पर्वको थियो। ल अब चाहिँ हेर्नुभयो नि, सरप्राइज सरप्राइज सरप्राइज। मैले आफू मात्र नभएर आफ्नो गाउँ समाजलाई पनि अगाडि बढाउँ होइन। जय समाज जय एकता। यो अहिले हाम्रो मात्र नभएर दिपज्योति सङ्घर्ष समाज मात्र नभएर अहिले छिमेकी समाजहरू, छिमेकी पालिकामा धेरै समाजहरू छन्, हामी मिलेर अगाडि बढाउनुपर्छ। हस्, समाजप्रति चाहिँ म एकदमै भन्छु, मेरो चाहिँ एकदमै योगदान रहनेछ। र म चाहिँ दिपज्योति सङ्घर्ष समाज संस्थाको सञ्चालक छु। र अहिले हाम्रो यो दिपज्योति सङ्घर्ष समाज जुन छ नि संस्था, यो हाम्रो गाउँमा मात्र नभएर, एउटा हाम्रो गाउँमा मात्र नभएर परदेशमा पनि अहिले हाम्रो दिपज्योति सङ्घर्ष समाज संस्थाका सदस्यहरूले परदेशमा पनि दिपज्योति सङ्घर्ष समाज खोल्नु भएको छ। किन भनेपछि हामीले पनि केही गर्न सकौँ न, परदेश समाजबाट हामीले नै केही गर्न सकौँ भनेर भन्नुभएको छ। र मैले पनि केही गर्न सकौँ न समाजप्रति होइन। हाम्रो यो दिपज्योति सङ्घर्ष समाजलाई मात्र नभएर धेरै समाजहरू छन्, धेरै हाम्रो धेरैभन्दा धेरै छन्, उहाँहरूलाई पनि मैले सहयोग गर्न सकौँ होइन। धेरै धेरै धन्यवाद। सबै समाज मिलेर अगाडि बढ्नुपर्छ है। म चाहिँ यहाँ डोल्पा छु, डोल्पाको यो फोक्सुन्डो तालमा छु, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ आज 2 डेमा छु, आज 7औँ दिन मेरो चाहिँ। म भनेको बिना पैसा यात्रा गर्दै काठमाडौँबाट Dolpa without money solo travel एक्लै आइसकेको छु। मेरो चाहिँ यो डे 2 को भ्लग रहेको छ यहाँको चाहिँ, किनभने हिजो मैले घुमेँ, धेरै घुमेँ, माथि घुमेँ, माथि पुगेँ, माथि माथि घुमेँ। फेरि आज चाहिँ अब अहिले म एकछिन यहाँ क्लिपहरू थियो मेरो रहेको, हिजो पानी परेर मैले लिन सकेको थिइनँ, भिडियोहरू थियो हल्का गरिसकेँ सबै। अब यहाँ म तल नजिक जान्छु, ताल नजिक त्यहाँको यो गङ्गाको जल लिनु छ कि मैले, त्यही भएर अब त्यत्तिकै जानु भएन, यति टाढा आएर यो अनौठो अदृश्य तालको जल त लिनु पऱ्यो नि होइन। त्यही भएर अब एकछिन यो सबै सामान मिलाएर म अब तल तालतिर गएर छेउतिर गएर जल लिन्छु, अनि पछि उता आमाको घरमा गएर खाना खाएर निस्किन्छु। हस्, से फोक्सुन्डो नेसनल पार्क रहेको छ यो चाहिँ पुरै। अहिले म यहाँ पानी लिन जान लाग्छु, यहाँको जल लिन जान लाग्छु, जाँदैछु। अब त्यहाँ जान्छु, हेरौँ।
यहाँबाट पानी, फेरि पानी यहाँबाट निस्किने के, तालको पानी बाहिर निस्किने। ए ताल त कति ठुलो हो, कति ठुलो। तालको पानी माझीले खाने, पेरिमसित जाने कि नजाने। नजिकै पुगिरहेछौँ तालको। अब यहाँ गुम्बा रहेको छ, फेरि तपाईँहरूलाई देखाउँछु नजिकै गएर कस्तो छ के छ। यताबाट चाहिँ जाने रहेछ पानी होइन, यो तालको पानी चाहिँ यहाँबाट जाने के, यसरी निस्किने रहेछ पानी चाहिँ। अब यहाँ डुङ्गामा गएर पनि हेर्न सकिन्छ। यहाँ त अब जान नि सक्ने रहेछ, पारिपट्टि नि जान सकिने रहेछ यहाँबाट चाहिँ। अब हेर्नु त ताल, अब हर हर महादेव, हर हर महादेव, एकदमै राम्रो छ दृश्य। अब यहाँबाट पानी लिने म चाहिँ है, टक टक टक। यहाँ हेर्नु फेरि डुङ्गै डुङ्गा। ओहो wow, beautiful, so so beautiful guys, एकदमै राम्रो छ ताल। ओहो म त झुमिरहेको छु। म एकछिन पानी लिन्छु हस्, अब एकछिन यहाँको जल लिन्छु। यहाँ चाहिँ मेरो ब्यागमा आमाले टक्क यो यस्तो बोतल हालिदिनु भएको छ। यसमा चाहिँ म पुरा धोएर चाहिँ यसलाई पानी लिन्छु अब होइन। यसमा चाहिँ टक्क लगाएर एकछिन म यसलाई धुन्छु होइन, अनि यसमा चाहिँ पानी लिने हस्। फोक्सुन्डोको पानी टक्क यो फेन्टाको बोतलमा हाल्दै लग्नुपर्छ यो चाहिँ जल होइन। ल अब म चाहिँ पानी भर्छु होइन। फोक्सुन्डो तालको पानी हो है फेरि यो। यहाँ हेर्नु टक्क लगाएर म यहाँ भरिरहेको छु। बोतलमा लिनुपर्छ फुल। ए भगवान, यता फुल भइसक्यो। यो पानी चाहिँ घरमा लिने है, घरमा, घरको लागि हो यो चाहिँ। फेरि टक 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 फोक्सुन्डो बवाल छ नि यहाँबाट। ल यहाँबाट म चाहिँ पानी भरेर अब निस्किन लाग्छु। यता झन्डा छ, पानी पनि भरिसकेँ। यो बिहान पखको समय छ, 9 बजिरहेछ अहिले चाहिँ, ठिक्क 9 बजिरहेछ। अब म लाग्नुपर्छ, अब उता घरमा गएर खाना खाएर जानुपर्छ। बाई बाई फोक्सुन्डो। त्यही त, अब लाइफमा रमाउनुपर्छ, घुम्नुपर्छ धेरै ठाउँहरू। यहाँ गएन त्यहाँ गएन, बुढो हुँदाखेरि बुढो त भइन्छ भइन्न, आधामा पनि मर्न सकिन्छ। अब ज्यानको कसैले ठेक्का लिएको छैन होइन, कतिखेर पो मरिने हो। तैपनि पछि अब साथीहरूलाई टक्क लाएर भन्न सकौँ न, ए यहाँ यहाँ गएँ, वहाँ वहाँ गएँ, यो ठाउँ गएँ, डोल्पा गएँ, यस्तो ठाउँमा गएँ, बबाल मजा आयो भनेर होइन, टक्क लाएर यता आफ्नो साथीहरूलाई सुनाउन सकौँ होइन, म पनि यहाँ गएको हो नि त भनेर भन्न सकौँ क्या। उता हाम्रो दिदीहरू हुनुहुन्छ, नमस्कार। कहाँबाट हुनुहुन्छ तपाईँ? काठमाडौँ। ए कहिले आउनुभयो? राति पुग्नुभयो? ए हजुर,
7 बजा थियो हिजो बेलुका।
अनि घुम्न जाने होइन?
घुम्न अब जाने, आज यतै बसिन्छ अहिले एकछिन यता हेर्ने अनि खाएर
अब खानासाना खाने अनि भ्यू पोइन्टतिर जाने।
ए म त माथि पुगेर आएको, उता देखिरहेछ नि त्यो बाटो, अँ त्योभन्दा पनि उता पुगेको।
माथितिर जाने। हजुर। भ्यू पोइन्टमा
यो त ताल त फेरि यतानिर छ, लास्ट इन्डिङ छ, मैले गर्न सकिनँ।
हजुर।
धेरै माथि जानु छ फेरि, लास्टै गाह्रो हुन्छ धेरै।
भ्यू पोइन्ट चाहिँ त्यति माथि छ होइन?
भ्यू पोइन्ट अँ यता गयो हुन्छ, यो टुप्पोमा
वाइ देखिन्छ।
वाइ सेप अँ देखिन्छ देखिन्छ, मैले देखेर आएको हिजो, पुरै घुमेर आएको एकदम।
ए कहिले आउनुभएको तपाईँ चाहिँ?
म चाहिँ अस्ति आएको, आज मलाई 7 दिन भयो।
तपाईँ कताबाट आउनुभयो?
म दार्चुलाबाट काठमाडौँबाट आएको, अनि के अरे यो विथआउट मनी, बिना पैसा घुम्न आएको।
वाउ।
वाह।
यहाँसम्म पुगियो, खुसी लाग्यो। पहिलो यात्रा हो मेरो। अब अहिले बर्खा लागिरहेछ नि त, त्यही भएर चाहिँ अब नेक्स्ट यात्रा अहिले गर्न सकिन्न जस्तो छ। पानी आउँछ धेरै, बाढी पहिरो आउँछ। अब त्यो सकिएपछि चाहिँ अब नेक्स्ट यात्रा हुन्छ होला सायद।
Best of luck.
हुन्छ, हस् हस्। ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हस्, प्रकाश कार्की मेरो च्यानल रहेको छ।
यो भ्लगमा तपाईँ पनि देखिनुहुन्छ। आज के अरे जेठको 16 गते। हस् ल, बाई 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 बाई। ल हस् हस् हस्। ल म लागेँ। दिदीहरू हुनुहुँदो रहेछ काठमाडौँबाट आउनुभएको। हिजो 15 गते बेलुका 7 बजे पुग्या हुँ भन्दै थिएँ। अब म लाग्नुपर्छ। हस्, अब कुद्नुपर्छ, मैले त ब्याक फर्किनुपर्छ। ल रमाइलो भयो, घुमियो, दुःख पनि भयो, सुख पनि भयो, रमाइलो भयो। यहाँ त मेट्या रहेछ त, त्यही भएर तल लेखेर रहेछ। खुसी लाग्यो। ओके ध्यान गाइस, अब म जान्छु, लाग्छु, थक्यो। हस्, जब आउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको थियो, अहिले जाँदाखेरि कस्तो न्यास्रो लागिरहेको छ। एकदमै फोक्सुन्डोलाई छोडेर जाँदैछु। सो पछि टाइम भयो भने यसो होइन, समयले जुरायो भने चाहिँ आउनेछु पक्कै पनि। अब के हुन्छ होइन। बाई बाई फोक्सुन्डो। मेरो आज 7 डेको यात्रा सकिसक्यो, काठमाडौँदेखि डोल्पाको यात्रा। अघि मैले 2 डे भनेको थिएँ। 2 डे चाहिँ के भन्यो नि, मलाई यहाँ घुमेको चाहिँ 2 दिन भइसक्यो भनेको के होइन, हिजो र आज घुमेँ नि त, त्यही भएर 2 डे भनेको। आज 7 डे भयो मलाई पुरा काठमाडौँबाट आएको। हस्, म बाई बाई फोक्सुन्डो, म जान लागेको। हस्, चिया भनेको, ए चिया त भर्खर खाएको हो र।
हजुर
हुन्छ हुन्छ, तलै ल्याइदिनु, फेरि मलाई ढिलो हुन्छ दाइ। हस् हस्, दाइले चाहिँ माथि कफी खान बोलाउनु भयो। यता दाइले चाहिँ जुत्ता
ए पर्दैन रे,
खोल्छु म।
अनि पर्दैन रे।
यहाँ दाइको घर रहेको छ। म त अस्ति आएको, 3 दिन भयो। म माथि बस्छु यही घरको नजिकै तपाईँको। हेलो दाइ नमस्ते।
नमस्ते,
उहाँ दाइले चाहिँ मलाई कफी खानको लागि रोक्नु भन्नुभयो। यहाँ रिक्मो गाउँमा उहाँ दाइ हुनुहुन्छ। दाइको नाम के हो?
मेरो चाहिँ छिमी छिमी बैजी।
छिमी, छिमे बैजी रहेछ। अनि म चाहिँ यहाँ पुगिसकेँ, अब जानुपर्छ। मैले चाहिँ 7 दिनको यात्रा एकदमै राम्रो भएको छ। तालमा घुमियो फिरियो, तालसँग नाचियो गाइयो। फोक्सुन्डो ताल एकदमै राम्रो छ। तपाईँहरू पनि आउनु। धेरै धेरै धन्यवाद दाइ हजुरलाई। हस् हस्, अब कफी खाएर जानु भन्नुभयो, किन भनेपछि यदि कसैले केही खानु भन्यो भने चाहिँ नाइ भन्नु पर्दैन, खानुपर्छ।
ओके।
अनि एकदमै यहाँको मान्छेहरू एकदमै संस्कारी, धेरै राम्रो छ, संस्कृति पनि राम्रो छ, खुसी लाग्यो मलाई चाहिँ। ल अब यहाँबाट चाहिँ म डे टू भन्दा पनि 7औँ दिनको यात्रा सकिसक्यो भनौँ। अब यहाँ फोक्सुन्डोको उहाँ दाइले चाहिँ, उहाँ छिमे दाइले चाहिँ मलाई यता आउँदै थिएँ, म आउँदाखेरि छतबाट बोलाएर आउन त कफी खाउँ न त, तिमी विथआउट मनी ट्राभल गर्दै रहेछौ भनेर मलाई कफी पिलाउनु भयो। एकदमै खुसी लाग्यो। उहाँको होटल चाहिँ यो रहेको छ, से शिखर लेक साइड होटल रहेको छ। यहाँ दाइ हुनुहुन्छ। हस् दाइ, अब म लाग्छु। धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा, अनि हजुरलाई पनि एकदम बेस्ट अफ लक होइन, भर्खर स्टार्टिङ गर्नुभएको रहेछ, अनि अबको ट्राभल चाहिँ एकदमै सेफ जर्नी।
हस् हस् दाइ, हस् दाइ, हुन्छ, ओके दाइ, धन्यवाद। हस् दाइ, म लाग्छु।
ओके।
हस् ल अब यहाँबाट चाहिँ म निस्किन लागेँ। धेरै खुसी लाग्यो, एकदमै राम्रो। उता हाम्रो आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँले मलाई खाना दिनुभयो, बस्न दिनुभयो, आफ्नै छोरा जस्तो गरेर खाना पकाइदिनु भयो, खाना दिनुभयो। खुसी लागेको छ एकदमै। यो जुन यो छोरा भन्ने शब्द छ नि, एकदमै यहाँ मन छुएको छ, मनमा धेरै लागेको छ। किन भनेपछि आज उहाँ आमाले पनि मलाई छोरा भनेर बोलाउनु भयो, खुसी लाग्यो। र अब यहाँबाट निस्किँदैछु। मेरो एकदमै रमणीय यात्रा, एकदमै फोक्सुन्डोको धेरै राम्रो, सबैभन्दा राम्रो यात्रा रहेको छ सबैभन्दा पनि। यो चाहिँ पहिलो यात्रामै बबाल खुसी भयो कि म चाहिँ, धेरै खुसी लाग्यो। उता आमा हुनुहुन्छ, एकदमै बुढो हुन्छ, आमाले कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न राम्रोसँग, अनि मलाई धेरै दुःख पनि लागेको छ। अबको दिनमा यदि समय मिल्यो भने यहाँ आउन पाऊँ। आमालाई धेरै धेरै खुसी होस्, धेरै धेरै बाँचुन् होइन, अझै पनि धेरै बाँचुन्। अहिले चाहिँ 71 वर्षको पुग्नुभयो। हस् आमा, अब म जान्छु, राम्रोसँग बस्नु हस्, आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, टाइममा समयमा खाना खानु, राम्रोसँग सुत्नु।
हुन्छ हुन्छ। राम्रो यता यताका विदेश जानु राम्रो पैसा कमाला आमालाई पुऱ्याउन आउनु। ए हाम्रो छोरा,
आउँछु म, आउँछु। ल हस् है, हस् हस् आमा, हस् हस्, ल
ल्याउनु आउनु।
हाम्रो छोराको आयो अनि बस अनि ताल सबै हेर घुम ग, अनि फेरि काम राम्रो हुनु हो, काम सबै सबै हुनु हो, फेरि अनि भेट्नु बेटा चाहिँ माया हो
हस् हस् हस्, आयो, हस् आउँछु म, आउँछु आउँछु, आउँछु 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 आमा, हस् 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 आमा, हस् हस्, बस्नु हस् आमा, हस् हस्, नमस्ते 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 आमा, बस्नु है राम्रोसँग।
हो मिलाएको हो।
ल म गएँ, ल bye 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 bye. Ringmo भन्ने गाउँबाट चाहिँ लागिसकेँ। नाइ भन्दा भन्दा पनि नाइ रुनु हुँदैन, छोरा मान्छेले रुनु हुँदैन भन्दा पनि आँसु आउने नै रहेछ गाइज है। किन भनेपछि आमालाई छाड्दाखेरि एकदमै दुःख लाग्यो मनमा है, किनभने एक्लै हुनुहुन्छ, कान सुन्नुहुन्न, आँखा राम्रोसँग देख्नुहुन्न आमाले चाहिँ। यो गाउँबाट अब म निस्किसकेँ। अब सबैलाई मिठो माया छ, धेरै राम्रो गर्नुभयो डोल्पामा मलाई। अब म हिँड्छु यहाँबाट चाहिँ। धेरै धेरै धन्यवाद। रक्षा गर्नु भगवान आमाको, श्री पशुपतिनाथ हर हर महादेव ले रक्षा गरून् आमाको। धेरै धेरै जुन यो सक्सेसफुल यात्रा सफलता भइसकेपछिको जुन क्षण हुन्छ नि, त्यो क्षण आमा बबाल के खतरा के गाइस, भन्नै सकिँदैन। यो भिरमा छु म चाहिँ होइन, तलतिर यस्तो भिड छ, यहाँबाट गयो भने गयो क्या। त्यही भएर अहिले म चाहिँ यहाँ भिरमा छु, तर भिडियो बनाउँछु। यता यस्तो छ नि त बाटो, त्यही भएर होइन। नाइ नाइ गाइस, म भिडियो बनाउँछु किनभने यो क्षण पनि याद रहोस् न होइन मलाई, तपाईँहरूलाई। जुन चाहिँ यो बाटोमा आउँदाखेरिको यात्रा चाहिँ एकदमै डर पनि छ, डेन्जर बाटो, यस्तो सानो बाटो छ है। यो बाटोबाट खच्चरहरू कसरी आउँदा हुन्, हामी मान्छेलाई जानलाई एकदमै गाह्रो भइरहेको छ। झऱ्यो त गयो त गयो, केही समात्न सकिन्न, न केही न केही, गयो त गयो गाइस। त्यही भएर यो यात्रा पनि याद रहोस्, यादगार बनोस् है गाइस। तल हेर्नु झर्ना छ तल गाइस, यहाँ छाती ऊ भइरहेको छ कि मेरो त धक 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 भइरहेको छ, डर पनि यस्तो लागिरहेको छ कि तैपनि मैले भिडियो गरिरहेको छु होइन गाइस। यस्तो छ बाटो, लास्ट बर्गे, यस्तो डर लाग्दो भाइ, भिरपाखा आम्मा बाटो छ, तर पनि एक्लै छु, डर लागेको छ मलाई चाहिँ होइन धेरै। अस्ति आउँदाखेरि डर थिएन, तर आज लागेको छ। ठिकै छ, म गइरहेको छु। आम्मा बोल्नलाई आँट पनि आइरहेको छैन है। रक्षा गर्नु कुलदेवता, रक्षा गर्नु मेरो, हे भगवान रक्षा गर्नु। यस्तो छ भगवान, मेरो रक्षा गर्नु प्लिज प्लिज प्लिज। एकदमै कठिन बाटो गाइस, गाह्रो छ गाह्रो छ है, सक्यो। यस्तो बाटो छ, लड्यो भने तल पुगिन्छ के गाइस। यस्तो बाटोमा अहिले म पार गरेर आइसकेँ। तलतिर झर्ना छ फोक्सुन्डोबाट आउने पानीको है। आम्मा यस्तो बाटो के डेन्जर बाटो छ गाइस, डेन्जर। तर यो बाटो आइसकेँ म, अब राम्रो बाटो यहाँ छ। हस्, खुसीको लहर चम्केको छ अहिले, किन भनेपछि मलाई एकदमै राम्रो भएको छ। जब जाँदाखेरि चाहिँ एकदमै दुःख पनि भएको थियो, म त दुःख पनि सुनाउँछु सबैलाई। यो भ्लगमा जब सातौँ दिनको भ्लगमा आज म आउँदै गर्दाखेरि हाम्रो सरहरू भेटिनु भएको छ। हेलो सर, कता हो तपाईँको घर?
हाम्रो घर नेपाल
नेपालगञ्ज।
मेरो पोखरा, मेरो नाम सुरेन्द्र अधिकारी।
पोखरा।
उहाँ सरहरू हुनुहुन्छ, मलाई एकदमै खुसी लागेको छ। मलाई पनि सोध्नुभयो, धेरै कुराहरू बुझाउनु भयो, सम्झाउनु भयो र मलाई सहयोग गर्दै हुनुहुन्छ उहाँ सरले। धेरै खुसी लागेको छ। आज म यहाँ फोक्सुन्डोबाट आउँदै गर्दाखेरि आज पहिलो सहयोग सरबाट, सरको हातबाट आउँदैछ।
हेलो
मेरो लागि 500 सहयोग गर्दै हुनुहुन्छ।
ललिता हजुर, को बोल्नुभएको?
ल धन्यवाद सर हजुरलाई,
भाइको चाहिँ यात्रा सफल होस्,
ए आशिष भाइ,
एकदमै एकदमै सर।
अन्य अरू यात्रा पनि।
म यहाँ अहिले सेप फोक्सुन्डो तालमा जाँदैछु।
यो 500 सहयोग आइसकेको छ।
हामी पनि यसो घरमा भएको अरू गर्थ्यौँ, हामी पनि बाटोमा छौँ।
अस्ति नेपालगञ्ज
हामी पनि हाम्रो
हस् हस् हस्,
बसेँ, अनि तपाईँले नम्बर पनि पठाइदिनु भयो।
ल्याएको पैसा हुन्छ होइन, त्यो धेरै सहयोग गर्न सकिएन।
एकदमै धन्यवाद। ल यो चाहिँ आन्टीले दिएको फ्रुटी है, फ्रुटी पाइयो, खुसी लाग्यो धेरै धेरै। आन्टीको प्रगति होस्, होटल रहेछ, गाउँ पनि हो, होटल पनि हो, सम्झना होटल आउनु होला।
सबैजना। हस्, म अस्ति जाँदाखेरि यहाँ खाना खाएको थिएँ आमाको घरमा। सो उता दिदी हुनुहुन्छ। ल यात्रा सफल भयो दिदी मेरो। कहाँ छन् आमा? उता हाम्रो दिदी हुनुहुन्छ। ल है, सफल भयो, खुसी लाग्यो। को को हुनुहुन्छ घरमा?
घरमा भाउजू, म, बहिनी मात्रै छु।
ए ल ल हुन्छ, अब म लाग्छु होइन, राम्रोसँग बस्नु होला।
राम्रोसँग जानु होला।
हस् बहिनी, ल ल है, ल आमालाई भनिदिनु आयो भनेर। टक्क लगाएर अब म चाहिँ बसिसकेँ। के गर्नलाई बसेँ म अब? आए खाना खाइदिनु पर्यो। खाना भने पनि नास्ता भने पनि टक्क यता छ, यता तातो पानी हालिसकेँ थर्मसबाट। अनि यहाँ चाहिँ अब खाना छ। अब के छ त यसभित्र, के छ यसभित्र? टक्क खोल्ने यसलाई। ट्यान ट्यान। ल टक्क हात पनि धोइयो। चम्चा चाहिँ कहाँ गयो होइन। तर यहाँ चाहिँ चोतीको, हेलो दाइ नमस्ते, चोतीको अचार छ, फेरि यहाँ आलुको तरकारी। टक्क अब खाना खाइदिनु पर्यो। तपाईँहरूले खानुभयो कि नै? ल अब म खाना खान्छु अनि भेट्ने है हामीहरू। ल आमा टक्क लगाएर यहाँ दाङको हाम्रो सरहरू भेटिनु भयो है। मैले भ्लग बनाएको थिएन, लास्ट थकाइ लाग्यो है, गाह्रो छ त यात्रा गर्नु, त्यो पनि एक्लै है। यहाँ हुनुहुन्छ हाम्रो दाइ हुनुहुन्छ, हेरौँ के नाम हो तपाईँको?
म चाहिँ सुजल।
दाङबाट?
सुजल दाङबाट।
कति दिन भयो दाङबाट हिँडेको?
कति दिन भयो? 2 दिन भयो है।
2 दिन भयो।
मेरो नाम छवि कुमार आचार्य, म दाङ तुलसीपुरदेखि।
ल च्यानल सब्सक्राइब गर्नुपर्छ है।
ल हस्, ल ल प्रकाश कार्कीलाई सबले सपोर्ट गरौँ है गाइस। ल
मेरो नाम चाहिँ विशाल बुढाथोकी, म सल्यान श्रीनगरदेखि।
मेरो नाम मनिष गौतम, म दाङ तुलसीपुरदेखि।
मेरो नाम चाहिँ मन्जिल, म चाहिँ रोल्पादेखि।
ल सबैलाई शुभकामना छ, राम्रोसँग जानु होला होइन। ल ल 4:30 बजे छेप्का पुग्यो। अब यहाँ आन्टीलाई भेटेर जान्छु होइन म चाहिँ टक्क लगाएर। आन्टी अब म जान्छु होइन। यहाँबाट उता साङटा भन्ने ठाउँ कति लाग्छ टाइम?
साङटा त आधा घन्टामा पुगिहाल्छ।
पुगिन्छ? ल हस् हस्, राम्रोसँग बस्नु है। अस्ति यहीँ बसेको थिएँ, आन्टीले बास्नु भएको थियो, खुसी लाग्यो। अहिले चाहिँ म यहाँबाट जाँदैछु। हस् आन्टी, हस् हस् हस्, नमस्ते। भेटियो आन्टीलाई, खुसी लाग्यो। अब यहाँबाट साङटा जाने म टक्क लगाएर मजाले थाकियो होइन। यहाँ पुग्दैछु अब छेप्का भयो, बार बार मुखमा छेप्काइरहेछ। यहाँ के भन्छन् साङटा भन्ने ठाउँ चाहिँ पुगिरहेको छु, एकछिनमा पुग्छु। त्यही भएर अलिक आराम गरिदिउँ भनेर होइन, थाकियो नि त होइन, त्यही भएर खुट्टा लास्ट दुख्यो। आहा, बिस्तारै एकछिन आराम गर्दा पनि बबाल आराम हुने रहेछ होइन गाइस। टक्क लगाएर यहाँ यो कुन ठाउँ भने साङटा ठाउँ भन्ने ठाउँमा म आज बास बस्दै साथीको घरमा। अनि यहीँ पुग्दाखेरि चाहिँ यहीँ जाजरकोट अनि कता कता घर भन्नुभयो, जाजरकोटको सरहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो। एकदमै कुरा पनि गर्नुभयो, घुम्नुपर्छ राम्रो हुन्छ भनेर होइन। यता हुनुहुन्छ सबैजना, यता हाम्रो सरहरू हुनुहुन्छ सबैजना। उहाँहरू चाहिँ माथि फोक्सुन्डो जाने, खुसी लाग्यो मलाई होइन, एकदमै राम्रो, किनभने कुरा सिकाउनु भयो धेरै राम्रो, एकदमै खुसी भएँ म चाहिँ। फेरि सरले 500 सहयोग गर्नुभयो, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। हस् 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 सर। यहाँ म चाहिँ साङटा भन्ने ठाउँमा पुगिसकेँ। भर्खर सरहरूले मलाई ल बाटोमा यसो समस्या पर्दाखेरि हाम्रो यो सहयोगले तिमीलाई चाहिँ राम्रो होला भनेर 500 सहयोग गर्नुभयो, एकदमै धन्यवाद। उहाँहरूको यात्रा एकदमै सफल होस्, खुसी छु म। होटल चाहिँ उहाँ चाहिँ यो सरोज दाईको घर हो होइन। म चाहिँ ठ्याक्कै पुगिसकेँ सरोज दाईको घरमा, एकदमै खुसी लाग्यो। सरोज दाईको आमाको तपाईँ आमा नमस्कार। नमस्कार, उहाँ आमा हुनुहुन्छ सरोज दाईको। म ठ्याक्कै घरमा पुगिसकेँ। यो स्याङटा भन्ने ठाउँ होइन, साङटा भन्ने ठाउँमा पुगेँ, एकदमै खुसी लाग्यो। हेलो सरोज दाई, के छ खबर? म पुगेँ तपाईँको घरमा, यहाँ तपाईँको घर, माया लाग्छ नि। पुगिसकेँ। अनि म चाहिँ त्यस्तो यात्रा गर्दै होइन, आज यहाँ बस्नुलाई हुन्छ मलाई? हुन्छ नि? हस् धन्यवाद, हुन्छ भन्नुभयो। सरोज दाई नरिसाउनु है, मैले चाहिँ आमालाई सोधेँ हुन्छ कि नै भनेर, किनभने सोध्नुपर्छ, किनभने त्यो चाहिँ मेरो सोध्ने कर्तव्य हो नि, त्यही भएर दाई नराम्रो नसोचिदिनु होला।
तपाईँ चाहिँ। ल अहिले चाहिँ म यो राख्छु है, राख्छु भन्दा पनि भिडियो अफ गर्छु। हस् हस्, एकछिन म तपाईँहरूलाई सरोज दाईको घर देखाउँछु होइन, कस्तो छ। यता यो भान्सा हो आन्टी, हो भान्सा हो। यता भित्र बस्ने, यहाँ चाहिँ यस्तो रहेको छ। भित्र चाहिँ आमा सरोज दाईको घर है, यो चाहिँ बवाल छ। अब उतापट्टि घर भयो, यहाँ बस्ने ठाउँ यो यस्तो छ, एकदम राम्रो छ। होटेल पनि छ, घर पनि छ। ल सरोज दाई, पुगेँ तपाईँको घरमा म चाहिँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अहिले अब म टक्क लाएर कपडा चेन्ज गर्छु, फ्रेस हुन्छु, अनि भ्लग एडिट गरेको छु। यहाँ वाइफाई रहेछ तपाईँको घरमा, एकदमै खुसी लाग्यो। भ्लग पनि पोस्ट गर्छु म। हस्, अब मेरो बबाल बबाल भ्लग आउँछ। भोलि हाल्ने भ्लग, भोलि आउने भ्लग पनि मेरो आजै पोस्ट गरेर भोलिको डेटमा गरिदिन्छु है। ल ल, सबैजना हेर्नुपर्छ भ्लग। र आजको मेरो यो भ्लग चाहिँ यतै इन्डिङ हुन्छ, फेरि सानो सानो आउँछ होला होइन। अर्को भ्लग चाहिँ भोलि यहाँबाट सुरु हुनेछ। हस् ल गाइस, ओके ओके।